हेलो एभ्रिवान, सबैजनालाई मेरो च्यानलमा welcome छ र हजुरहरूले ट्युब गर्नुभएको छ मेरो युट्युब च्यानल प्रकाश डायरिजलाई। कृपया नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। आज म विशेष गरी जापानमा भइरहेको कुकको समस्याको बारेमा कुनै कुराहरू राख्न गइरहेको छु। कृपया भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। कुकको समस्या भन्दाखेरि के हुन्छ भन्दाखेरि अहिले हालसालै नयाँ पनि पुराना पनि कुकहरूलाई अहिले धेरै समस्याहरू भोगिराख्नु भएको छ जापानमा होइन। त्यो कसरी भोगिराख्नु भएको छ, के कारणले त्यो समस्याहरू आइरहेको छ भन्ने कुरा चाहिँ म मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ म राख्न प्रयास गर्छु। कृपया यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब लागौँ मेन विषयवस्तुतिर। नेपालमा चाहिँ राजनीतिक अस्थिरताबाट लिएर सरकारको अस्थिरताको कारणले हामी सबैलाई अवगत नै छ कि बेरोजगारीको सङ्ख्या कति बढ्दो छ। बेरोजगारीको सङ्ख्या बढ्दोको कारणले अब नेपालमा केही गर्छु भन्ने त नेपालमा केही गर्नुभएको छ होइन, सक्सेस पनि हुनुभएको छ, तर धेरै जसो चाहिँ सक्सेस हुनुभएको छैन। नभएको कारण चाहिँ हामीलाई विकल्पको रूपमा खोज्न जाँदाखेरि के हुन्छ भन्दाखेरि हामीले चाहिँ वैदेशिक रोजगार होइन, विदेशतिर लाग्नेतिरै हामी माइन्डसेट गरिन्छ नि त। त्यो कारणले गर्दाखेरि अब स्टुडेन्ट भिजामा जान सक्नेहरू स्टुडेन्ट भिजाको प्रोसेसतिर लाग्नुहुन्छ होइन। धेरै जस्तो चाहिँ अब कति त अब बाह्र पढ्दा बित्तिकै अब अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, युके जान्छु, युरोप जान्छु, जापान जान्छु भन्नेतिर लाग्नुहुन्छ होइन। अब नभएकाहरू अब चाहिँ वर्किङ भिजामा होइन, कामदार भिजामा कता पोसिबल हुन्छ होइन, त्यतैतिर प्रयास गर्नुहुन्छ। त्यही खण्डमा चाहिँ अब कतिपय साथीहरूले चाहिँ अब जापान अब विकसित देश भनेर होइन जापानमा एप्लाई गर्ने सोच बनाउनुहुन्छ र कतिपयले चाहिँ कुक भिजामा किन एप्लाई गर्न खोज्नुहुन्छ भन्दाखेरि मेनली मलाई लाग्छ है, आएको 3-4 महिनामै अब डिपेन्डेन्ट एप्लाई गरेर फ्यामिली पनि ल्याउन पाउने भएको भएर होइन, पाउने भएको भएर चाहिँ कुक भिजा चाहिँ चुज गर्नुहुन्छ है म्याक्सिममले। फ्यामिली पनि ल्याइन्छ, अब यतै फ्यामिलीसँगै बसिन्छ, राम्रो अब विकसित देशमा राम्रै कमाइ गरिन्छ होइन, कमाउने पनि फ्यामिली पनि साथमा भइगयो नि त भन्ने हिसाबले चाहिँ जापान चाहिँ एप्लाई गरिन्छ जस्तो लाग्छ है। त्यो खण्डमा चाहिँ अब जापान कुक भिजा एप्लाई गर्नको लागि अब हामीलाई के चाहियो, जापानमा स्पोन्सर गर्ने मान्छे चाहियो। अब कुनै आफ्नै साथी, इष्टमित्र, दाजुभाइ होइन कोही हुनुहुन्छ भने चाहिँ आजभोलि त अब नेपालमै मेन पावरहरूले पनि खोजिदिने, स्पोन्सर मिलाइदिने काम चाहिँ गर्नुहुन्छ भन्ने कतै टिकटकहरूमा नै भिडियोहरू आइरहेको हुन्छ। त्यो खण्डमा चाहिँ अब स्पोन्सर खोज्नेतिर लागिन्छ, स्पोन्सर खोजिन्छ, स्पोन्सर पाइन्छ होइन। जापानको लागि स्पोन्सर अब त्यति गाह्रो छ जस्तो लाग्दैन है, स्पोन्सर खोज्नलाई नि पाइहालिन्छ। अब अस्ट्रेलिया जस्तो या युरोपतिरको जस्तो अलिक गाह्रै हुन्छ नि त उता, तर जापानको लागि त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन है। कुनै अब इष्टमित्र दाजुभाइहरू कोही हुनुहुन्छ भने होइन, सर्कलका मान्छे कोही जापानमा हुनुहुन्छ भने त्यति गाह्रो चाहिँ हुँदैन। स्पोन्सर खोज्नुहुन्छ अनि स्पोन्सर खोजेर कन्ट्याक्ट गर्नुहुन्छ, अब एप्लाई गर्ने प्रोसेसतिर लाग्नुहुन्छ, अब नेपालमा डकुमेन्टेसन बनाउने तयारीतिर लाग्नुहुन्छ। अब रेस्टुरेन्ट खोजेर अब डकुमेन्टेसन, अब कुक भिजाको लागि त 10 वर्षको एक्सपिरियन्स चाहिन्छ इन्डियन तन्दुरमा काम गरेको। अब रेस्टुरेन्ट खोजेर एक्सपिरियन्स कागज बनाएपछि यता जापानबाट नि तपाईँले डकुमेन्ट पठाउनु पर्ने हुन्छ। फर इक्जाम्पल कन्ट्र्याक्ट पेपर होइन, कन्ट्र्याक्ट पेपर यताबाट पठाउनुहुन्छ, कन्ट्र्याक्ट पेपर हेर्नुहुन्छ तपाईँले, कन्ट्र्याक्ट पेपरमा के देख्नुहुन्छ, 1,80,000देखि 2 लाख स्यालेरी देख्नुहुन्छ। 1,80,000देखि 2 लाख स्यालेरी भनेको चाहिँ तपाईँले त्यो देखाउनै पर्छ कि जापानको रुल अनुसार मिनिमम स्यालेरी त्यति राख्नै पर्छ, नै त तपाईँको भिजा लाग्दैन होइन। अब 1,80,000देखि 2 लाख स्यालेरी देख्नुहुन्छ, विकली 1देखि 2 डेज भिजा देख्नुहुन्छ होइन, 1 इयरको कन्ट्र्याक्ट अब होइन, तपाईँको अब अरू अरू डिटेलहरू हुन्छ कन्ट्र्याक्ट पेपरमा। अब त्यो देखिसकेपछि तपाईँलाई अब हो यत्रो अब होइन, अब नेपालमा बसेपछि त अब 1.5-2 लाख रुपियाँ स्यालेरी भएको त धेरै राम्रो मानिन्छ नि त। 1.5-2 लाख स्यालेरी छ, अब फ्यामिली पनि ल्याइन्छ अलि दिन, अलि 2-4 महिनापछि, त्यसपछि अब राम्रै कमाइ गरिन्छ भन्ने तपाईँको माइन्डसेट हुन्छ। तर अब कतिपय साहुले फेरि अब कन्ट्र्याक्ट पेपर पठाइसकेपछि कन्ट्र्याक्ट पेपरमा भएअनुसार तपाईँले स्यालेरी पाउनुहुन्न है, कम हुन्छ पनि भन्छन् होइन, कतिपयले भन्छन् कतिपयले भन्दैन होइन। अब त्यो अब साहु अनुसार फरक हुन्छ। अब त्यो तपाईँले त्यो सोच्नुहुन्छ अनि तपाईँले डकुमेन्टेसन तयार पारेर भिजा एप्लाई उता डकुमेन्ट साइन गरेर पठाउनुहुन्छ, यता भिजा एप्लाई हुन्छ, सिओई आउँछ। अब 1 महिना, 2 महिना, 3 महिना, कसैको 6 महिना नै लाग्छ सिओई आउन होइन। सिओई आउँछ, अनि नेपाल पठाउनुहुन्छ र उता पनि भिएफएस बुक गरेर अनि भिजा एप्लाई गर्नुहुन्छ। तपाईँको भिजा आउँछ। भिजा आइसकेपछि तपाईँ जापान आउनुहुन्छ। जापान आउनुभन्दा पहिला अब तपाईँले अब साहुलाई अब एउटा मोटो रकम बुझाउनुहुन्छ, कति बुझाउनुहुन्छ पनि भन्न पर्दैन मैले होइन, किनकि अब सबैलाई थाहा नै हुन्छ लगभग अब होइन, साहुले पहिले भनिसकेका हुन्छन् अब यति रकम हजुरले बुझाउनु पर्ने हुन्छ भनेर होइन, एउटा मोटो रकमै बुझाइन्छ कि जहाँसम्म मलाई लाग्छ होइन, भन्न पर्दैन कति बुझाउनु पर्छ भन्ने कुरो। तपाईँ जापान आउनुहुन्छ, अब कोहीले त अब कामै नसिकिन आउनुहुन्छ होइन, कोहीले चाहिँ अलिअलि अब त्यहीँ अब काँडा डकुमेन्ट बनाउनुको त्यहीँ अलिअलि सिक्न भन्छन् कुनै साहुहरूले र अलिअलि सिक्नुहुन्छ। जो चाहिँ आएर खासै इफेक्टिभ लाग्दैन कि जापानमा, किनकि उहाँको नान मेन कुरो नानै हो होइन, नान हान्ने र यहाँको नान हान्ने अलि फरकै हुन्छ होइन। देखेको मैले पनि देखेको हो, नेपालमा 3 महिना सिक्यो भने यहाँ आएर हान्नै नसक्ने होइन। नेपालमा के हुन्छ भन्दाखेरि अब नान चाहिँ काटेर दिने सिस्टम हुन्छ, काँचो भएको या डढेको चाहिँ अब काटेर फालिदिने अनि राम्रो भएको चाहिँ दिने भन्ने हुन्छ। यहाँ चाहिँ हुँदैन, सिर्लिकको नान हुन्छ। मेरो ब्याकग्राउन्डमा तपाईँले चलिराखेकै देख्नुहुन्छ होइन, मेरो ब्याकग्राउन्डमा चलिरहेको छ नान कस्तो हुन्छ भन्ने कुरा। तपाईँले त्यस्तो गर्नुपर्ने हुन्छ, राम्रो नान हान्न पर्ने हुन्छ यहाँ चाहिँ। अनि आएको 2-4 दिन चाहिँ तपाईँलाई केही समस्या हुँदैन होइन, अब आउनु हो हाई हेलो यताउति होइन, काम सिक्नुहोस् भन्ने हुन्छ। तर 2-4 दिनपछि के हुन्छ भन्दाखेरि सबै रेस्टुरेन्ट त भन्दिनँ मैले होइन, अब राम्रो चलेका रेस्टुरेन्टहरूमा त्यस्तो नहुन पनि सक्छ होइन। अब त्यस्ता कतिपय अब धेरै जस्तो म्याक्सिमम् रेस्टुरेन्टहरू त जापानमा के हुन्छ भन्दाखेरि एउटा भाँडो कमाउने भाँडो, कस्तो भाँडो भन्दाखेरि रेस्टुरेन्ट मैले बनाएको छु, राम्रो बनाउँछु, राम्रो सेफ राख्छु, कुक राख्छु, कस्टमरलाई राम्रो सर्भिस दिन्छु, त्यही अनुसार मैले व्यापार बढाउँछु र कमाउँछु भन्ने त्यो थट प्रोसेसमै हुँदैन कि। कस्तो थट प्रोसेस हुन्छ भन्दाखेरि रेस्टुरेन्ट खोल्ने, 2-3 जना नेपालबाट मोटो रकम लिएर ल्याउँछु, मेन्टली टर्चर गर्छु, लखेट्छु, फेरि एप्लाई गर्छु, फेरि मोटो रकम लिन्छु, फेरि मेन्टली टर्चर गर्छु, लखेट्छु भन्ने मेन्टालिटीका रेस्टुरेन्टहरू खोलेका हुन्छन् कि धेरै जस्तो कि। त्यसो भएर अनि त्यसपछि तपाईँले अब सानो सानो कुरा अब त्यसपछि अब नान हान्न थाल्नुभयो, अलिअलि नान सिक्नुभयो होइन। अब नान कुनै दिन ल यो काँचो भयो, यो लामो भएन, छोटो भयो होइन, छिटो भएन, ढिलो भयो, यस्ता यस्ता सानो सानो कुरामा तपाईँलाई एकदम यस्तो मेन्टली टर्चर हुन्छ कि तपाईँलाई रिग्रेट फिल हुन्छ कि कस्तो लाग्छ कि अब कतिपय खाडी मुलुक गएर आएका साथीहरू हुनुहुन्छ भने त ओ योभन्दा त खाडी मुलुक त कति हो कति राम्रो भने जस्तो फिल हुन्छ कि। कतिपयले त साथीहरूले त भन्नु पनि छ, खाडी मुलुकबाट गएर आएका साथीहरूले भेटेको छु मैले होइन, व्यक्तिगत रूपले भेटेको छु, उहाँहरूले भन्नुहुन्छ। मलाई त एकजना मलेसियाबाट आएको साथीले पनि ओहो सरजी यहाँ नेपालबाट जापान यो कुक भिजा आउनुभन्दा त मलेसिया जानु धेरै राम्रो, मलेसियामा धेरै राम्रो छ भनी पनि मैले साथी भेटेँ कि। त्यही भएर अब मेन्टली टर्चर हुन्छ, खाना त्यस्तै हुन्छ, टाइम त्यस्तै हुन्छ यहाँ होइन। बिहान कुनै रेस्टुरेन्ट 8 बजीबाट हुन्छ, कुनै 9 बजे, 9 बजीबाट भयो भने 8 बजीबाट भयो भने तपाईँको 3 बजीसम्म दिउँसो काम हुन्छ। 3 बजीदेखि 5 बजीसम्म तपाईँको रेस्ट टाइम हुन्छ। 5 बजीदेखि राति 11-12 पनि बज्छ कि, भनेको 12देखि 14 घन्टा तपाईँको हुन्छ काम दैनिकी। अब त्यो कस्टमर आयो नि तपाईँको काम गरिराख्नु पऱ्यो, भइराख्नु पऱ्यो, उभिराख्नु पऱ्यो। मान्छे आए त काममा व्यस्त हुनुभयो, समस्या भएन। मान्छे नआयो भने अब होइन, मान्छे आएनन्, ए आएनन्, अब त्यो मेन्टली टर्चर होइन तपाईँलाई अब साउले हुन्छ कि अब साउनीले हुन्छन् कि अब त्यो मेन्टली टर्चर चाहिँ आइरहेको छ कि सुखसँग तपाईँ बस्नै पाउनुहुन्न कि। अब खानेकुरा कस्तो खाने, अब बस्ने व्यवस्थापनबाट लिएर होइन धेरै कुरा हुन्छ। कतिलाई त अब होइन अब स्यालेरीको कुरा भन्नुहुन्छ भने तपाईँलाई कतिले त 3 महिनासम्म स्यालेरी नै दिँदैन। कतिलाई अलिअलि काम जानेकोलाई 2 मानदेखि 5 मानसम्म स्यालेरी दिन्छन्। 2 मानदेखि 5 मान भनेको 20,000देखि 50,000 नेपाली रुपियाँ स्यालेरी दिन्छन्। त्यति रकममा तपाईँले के गर्नुहुन्छ? 50,000को अब अहिले जापानिज यान घटेको छ, 50,000को 45,000 पनि हुन्न काटीकुटी पैसा पठाउँदाखेरि। त्यसमा पनि तपाईँले सिम लिनुभयो भने तपाईँको 3देखि 4 हजार तपाईँको सिमको काट्छ। हेल्थ इन्सुरेन्सको बुझाउनु पर्छ आएदेखिबाटै। अब एक महिना हुँदा बित्तिकै तपाईँको हेल्थ इन्सुरेन्सको पैसा आउँछ मिनिमम नै 2,000देखि 3,000। अरू अब सानोतिनो आफ्नो खर्चहरू भइहाल्यो, पकेट खर्चहरू। त्यसलाई चाहिँ कटाकुटी गरेर तपाईँले नेपाल कति पैसा पठाउनुहुन्छ।
कति जोगाउनुहुन्छ? र फ्यामिली ल्याएर डिपेन्डेन्टलाई काम गराएर अलिअलि कमाउँछु भन्ने कुरामा नि अब आएको 3 महिना एप्लाई गर्नुहुन्छ, 6 महिना 7 महिना बल्ल डिपेन्डेन्टको भिजा आउँछ, ल्याउनु पऱ्यो, ल्याउने खर्च होइन। डिपेन्डेन्ट आएपछि तपाईँले कोठा छुट्टै लिन पऱ्यो, एलुमिनी बुझाएर तपाईँले 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ एलुमिनी बुझाएर 40देखि 50-60 हजार पर मन्थको कोठा लिन पऱ्यो, सामान जोड्नु पऱ्यो, कोठा फ्रिज हाल्न पऱ्यो, वासिङ मेसिन हाल्नु पऱ्यो, खाना पकाउने भाँडाकुँडाबाट लिएर बिस्ताराहरू हाल्नु पऱ्यो, खर्च खर्च छ। एक वर्षसम्म तपाईँलाई एकदम टफ टाइम हुन्छ कि, एकदम टफ टाइम। टफ टाइम त एक वर्षपछि नै हुन्छ, तर एक वर्ष चाहिँ तपाईँलाई एकदमै टफ टाइम हुन्छ कि। त्यसपछि एक वर्ष नपुग्दै तपाईँको भिजा रिन्यू गर्ने टाइम हुन्छ फेरि। अब कतिपय सालले त 3 महिना 4 महिनाबाटै ल तेरो डिपेन्डेन्टको एप्लाई गरिदिएँ, अब त काम खोज, आफ्नैतिर जा, कता जान्छस् जा, मेरो यहाँ काम छैन भनेर लखेट्न थाल्छन्। लखेट्नुको कारण तपाईँलाई लखेट्ने, फेरि अर्को भिजा एप्लाई गर्ने, फेरि एउटा मोटो रकम लिने, त्यही छ कि थट प्रोसेसै त्यही छ, बिजनेसै त्यही हो। त्यही भएर कुक भिजामा, विशेष गरी कुक भिजामा आउँदाखेरि नेपालमा भएका साथीभाइहरूले एकदम विचार पुऱ्याएर, अब नआउनुहोस् त भन्न मिल्दैन होइन, अब कतिपयका आफ्ना रिलेटिभ्सहरू हुनुहुन्छ, आफ्ना साथीभाइहरू होइन, ल यहाँ आउनुहोस् भनेर तपाईँलाई तपाईँको सिक्योर होइन, स्यालेरी यति हुन्छ, छुट्टी यति हुन्छ, काम यति हुन्छ, कमाइ यति हुन्छ होइन भन्ने सिक्योर लिन्छन्, सिक्योरिटी लिन्छन् भने तपाईँ आउन सक्नुभयो। नै त यो कुक भिजामा आउँदाखेरि एकदम विचार पुऱ्याएर आउनुपर्ने हुन्छ कि, एकदम धेरै विचार पुऱ्याएर। भोलि बिहान तपाईँ जापान आइसकेपछि एकदम ठुलो रिग्रेट फिल हुन्छ कि, ठुलो रिग्रेट फिल हुन्छ। त्यही भएर यो भिडियो चाहिँ मैले जापानमा भएका कुक साथीभाइहरूलाई पनि धेरै साथीहरूसँग पुऱ्याइदिनको लागि सेयर गर्न अनुरोध गर्छु र आफ्नो समस्याहरू के के भोगिराख्नु त्यो कुराहरू पनि यो भिडियोमा कमेन्ट गरिदिनु भनेर अनुरोध गर्छु, धेरै साथीभाइहरूलाई सहयोग होस् भन्ने कुराले होइन। जस्तै अहिले भोगिराख्नु भएको छ, अरू आउने साथीहरूले भोग्न नपरोस् यस्तो पीडाहरू, जुन दलाली सिस्टम भइरहेको छ एउटा होइन, बाख्राकोट जस्तो एउटा ट्याक्क सानो एउटा पुरानो घर लिएर ट्याक्क रेस्टुरेन्ट दर्ता गरे। हुन चाहिँ अब चाहिँ जापानमा रुल्स एन्ड रेगुलेसनहरू चेन्ज भइरहेको छ। बिजनेस भिसा पहिला 50 लाख सिक्युरिटी राखेर बिजनेस भिसा पाइन्थ्यो भने अहिले 3 करोड बनाउने भएको छ होइन। सायद अब यो वर्षबाट लागू पनि हुन्छ होला, अक्टोबर 2025 देखि लागू हुने कुरा हो। अब चाहिँ नयाँले एप्लाई गर्दाखेरि गाह्रो हुन्छ सायद। अब रिन्यू गर्ने बेला नि पुरानाले रिन्यू गर्दाखेरि नि 3 करोड देखाउनु पर्ने भयो भने अब त्यो धन्दा चाहिँ धेरैको मेटिन्छ होइन। तर पनि अब त्यसको नि विकल्प खोजेर गर्छन् होइन मान्छेहरूले। त्यही भएर यसबाट जोगिनको लागि यो कुक भिजामा आउँदाखेरि साथीभाइहरूले चाहिँ धेरै विचार पुऱ्याएर आउनु होला कि। यही भिडियो मार्फत म यही अनुरोध गर्न चाहन्छु सबै साथीभाइहरूलाई। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।